जेम्स योन्जन, सिटोङ 3 होमस्टे अनर्स एसोसिएसनको भाइस प्रेसिडेन्ट। र आज यहाँ हामीले एउटा प्रेस मिट गर्न गइरहेका छौँ र यो प्रेस मिट गर्नुको विशेष उद्देश्य चाहिँ आगामी फरवरी महिनाको 7, 8 र 9 मा सिटोङ 3 अन्तर्गत आहाल खेल मैदानमा 3 दिने हामीले टुरिस्ट फेस्टिभल गर्न लागिरहेका छौँ। 7, 8 र 9 मा 3 दिनको यो टुरिस्ट फेस्टिभल हामीले सम्पन्न गर्न गइरहेका छौँ। अनि यो फेस्टिभल चाहिँ दोस्रो फेस्टिभल हो। गत वर्षदेखि नै हामीले यो फेस्टिभल त्यस क्षेत्रमा गर्न सुरु गरेका छौँ। यो फेस्टिभल गर्नुको विशेष उद्देश्य चाहिँ विशेष गरेर सबैभन्दा प्रमुख हाम्रो उद्देश्य चाहिँ के हो भने हामीले हाम्रो ठाउँलाई, हाम्रो स्थानलाई, सिटोङलाई प्रमोट गर्नु हो। त्यसलाई पर्यटकहरूको अगाडिपट्टि त्यसलाई चिनाउनु हो अनि हाम्रो जग्गालाई परिचय गराउनु हो। त्यसै पनि भन्नुपर्दाखेरि जिटिए क्षेत्रभरिमा नै सिटोङ चाहिँ पर्यटकहरूको लागि सबैभन्दा मनपर्दो ठाउँ हो कि भन्दामा अत्युक्ति नहोला। र यहाँ दिन प्रतिदिन क्षेत्रमा नै पर्यटकहरूको भिडभाड भइराखेको छ र त्यस ठाउँमा सिटोङ 3 को आहाल डाँडा भ्यू पोइन्ट चाहिँ मेरो विचारमा सम्पूर्ण भारतमा नै एउटा ख्यातिप्राप्त ठाउँ बन्दै गइराखेको छ। र यस कारणले गर्दाखेरि सिटोङलाई सम्पूर्ण भारत वर्षको विभिन्न ठाउँहरूबाट नै एउटा पर्यटकीय स्थानको रूपमा बिस्तारै बिस्तारै चिनिँदै गइरहेको कारणले गर्दाखेरि हामीहरूले अठोट गऱ्यौँ, निश्चय गऱ्यौँ कि अझै यस ठाउँलाई किन प्रमोट नगर्ने, अझै यस ठाउँलाई किन परिचय नगराउने, नचिनाउने भनेर यो फेस्टिभल गत वर्षदेखि हामीले सुरु गरेका छौँ र यो सम्पन्न हुन लागिरहेको आउँदो फेस्टिभल चाहिँ यो दोस्रो फेस्टिभल हुनेछ। र त्यो फेस्टिभलमा पहिलो दिन हाम्रो जिटिए चिफ श्रीमान अनित थापा उहाँ स्वयं नै उपस्थित हुनुहुनेछ र उहाँको बाहुलीबाट यो उद्घाटनको रिबन निश्चय पनि काटिनेछ। त्यसपछि हाम्रो विभिन्न सांस्कृतिक कार्यक्रमहरू सुरु हुनेछ। त्यहाँ लोकल कलाकारहरू मात्र होइन, तर हाम्रो दार्जिलिङ जिटिए क्षेत्रको कलाकारहरूदेखि लिएर नेपाल, सिक्किम, भुटान, अरुणाचल प्रदेशसम्मको कलाकारहरू पनि त्यस समयहरूमा त्यहाँ उपस्थित हुनुहुनेछ अनि सबैले आफ्नो प्रकारको प्रस्तुति त्यहाँनिर दिनुहुनेछ। र अब त्यहाँ त्यति मात्र होइन, सांस्कृतिक कार्यक्रम मात्र नभएर त्यो विशेष हाम्रो कार्यक्रमहरूमा हाम्रो पहाडमा पाइने विभिन्न प्रकारको हाम्रो आफ्नो प्रकारको सांस्कृतिक भोजन, विभिन्न प्रकारको कल्चरल फुडहरू पनि त्यहाँनिर स्टलहरूमा समावेश गरिनेछ। र अरू गेमहरू छ त्यहाँनिर, हामीहरू रक क्लाइम्बिङ त्यहाँनिर हुँदछ। अनि लाटपञ्च क्षेत्रमा विशेष हाम्रो क्षेत्रमा यो सिटोङ क्षेत्रमा विशेष तिनवटा कुराहरू चाहिँ पर्यटकहरूको लागि सबैभन्दा मनपर्दो कुरा चाहिँ हो। पहिलो नम्बरमा बर्ड वाचिङ त्यहाँनिर हुन्छ। अनि हाम्रो क्षेत्रमा त्यहाँनिर एकदमै विराट रूपमा धेरै बहु सङ्ख्यामा टुरिस्टहरू बर्ड वाचिङ गर्नको लागि त्यहाँ आउने गर्छ। अनि भ्यू पोइन्ट, आहाल डाँडा भ्यू पोइन्ट मैले अघि तपाईँहरूलाई भने त्यो एउटा प्रसिद्ध डाँडा हो। त्यहाँबाट मैदानको अनि कञ्चनजङ्घाको र वरिपरिको सम्पूर्ण विशेष दृश्यहरू देख्न सकिन्छ। अनि तेस्रो कुरा चाहिँ हो त्यो भेगमा ओरेन्ज सुन्तलाको खेती व्यापक रूपमा हुने भएको कारणले गर्दाखेरि पर्यटकहरूको लागि सुन्तला पनि एउटा मनपर्दो कुरा त्यहाँनिर हुन गएको छ। त्यस कारणले गर्दाखेरि त्यसबाहेक अरू कुराहरू छन् हाम्रो जो पहाडमा हाम्रो गोर्खेहरूको हाम्रो आफ्नो संस्कृति, हाम्रो आफ्नो खाना, हाम्रो आफ्नो विभिन्न कुराहरू देख्नलाई, हेर्नलाई, सिक्नलाई पनि विभिन्न ठाउँहरूबाट पर्यटकहरू दिन प्रतिदिन आइराखेको छ। र त्यस कारणले गर्दाखेरि अझै पनि जतिजनालाई हामीले निमन्त्रणा पठाइसकेका छौँ, हाम्रो इन्भिटेसन जुन जुन ठाउँमा पुगिसकेको छ अनि जतिले इन्भिटेसन पाउनु भएको छैन, यहाँहरू सबैलाई पनि आज हामी यो प्रेस मिटद्वारा यो अनुरोध गर्न चाहन्छौँ कि कृपया आगामी 7, 8, 9 फेब्रुअरीमा सिटोङ 3 को आहाल डाँडा परिसरमा त्यहाँको खेल मैदानमा आएर यो फेस्टिभलमा उपस्थित भई त्यहाँको मनोरञ्जन र विशेष गरेर त्यहाँ आइकन त्यहाँका सबै कुराहरूलाई परिदर्शन गरिदिनु हुन विनम्र निवेदन टक्राउँदछु। अरू कतिपय कुराहरू छन्, मेरो प्रिय मित्र अनि हाम्रो संस्थाको उहाँ ट्रेजरर हुनुहुन्छ, उहाँबाट बाँकी कुराहरू सुन्न सक्नुहुनेछ। हुन्छ, नमस्ते। यो अब संयुक्त रूपमा मैले अघि भने एउटा शब्द है कम्बाइन गर्दैछ, होमस्टे अनर्स एसोसिएसन अनि जिटिए र एक्ट, यो तिनवटा मिलेर हामीले यो अर्गनाइज गरेको। तर विशेष रूपमा त्यहाँ चाहिँ हामीहरू सिटोङ 3 होमस्टे अनर्स एसोसिएसन छौँ। हामी सबै कुरो आयोजन गर्छौँ, तर हामीलाई पछाडिबाट जिटिएले कतिपय कुरामा सहयोग दिनुभएको छ र एक्टले पनि हामीलाई सहयोग दिएको छ र हामीहरू सबैजनाको विशेष संयुक्त प्रयासमा भनौँ न यो कलाकारहरू त्यहाँनिर उपस्थित हुन लाग्नुभएको छ।
सम्पूर्ण दर्शकवृन्दलाई सिटोङ 3 होमस्टे ओनर्स एसोसिएसन अनि जिटिए टुरिज्मको तत्त्वावधानमा गत वर्ष झैँ यो वर्ष पनि टुरिस्ट फेस्टिभल सम्पन्न हुन लागिरहेको छ। त्यो स्थान हो दार्जिलिङ जिटिए क्षेत्र अन्तर्गत खरसाङ सब डिभिजनको सबैभन्दा ठुलो ब्लक त्यहाँ पर्छ सिटोङ 1, 2, 3। अनि यो चाहिँ सिटोङ 3 मा पर्छ। सिलगढीबाट सबैभन्दा नजिकको हिल स्टेसन, एकदमै सुन्दर दृश्य भएको ठाउँ त्यो ठाउँ हो। अनि त्यो ठाउँमा अहिले हालमा चाहिँ निकै होमस्टेहरू फस्टिएर गइरहेको छ। अनि यसरी होमस्टेको लागि हामीले किन गर्दैछौँ, होमस्टे किन यसो गर्ने भन्दाखेरि चाहिँ अघि हाम्रो मित्रले भनिहाल्नुभयो, त्यो ठाउँलाई चिनाउनु मात्रै होइन, तर बेरोजगार युवाहरूलाई अन्यत्र नगएर आफ्नो ठाउँलाई नै सम्हालेर आफ्नो जग्गा जमिनलाई हेरेर त्यहाँनिर यो एउटा व्यवसाय पनि राम्रो छ। अनि त्यहाँनिर अघि हामीले भनिहाल्यौँ लाटपञ्चर चाहिँ त्यहाँनिर एउटा जुन सिटोङ 3 मा पर्छ, यो चाहिँ महानन्द वाइल्ड लाइफ सेन्चुरीसँग जोडिएको छ र त्यहाँ विभिन्न प्रकारका पक्षीहरू पाइन्छ। त्यहाँको विशेष त्यहाँनिर बर्ड वाचरहरू चाहिँ हर्नबिल हेर्न आउँछ, ग्रेट हर्नबिल, हर्नबिल, रुपसनेकको हर्नबिल हुन्छ। अनि त्यहाँनिर एउटा ट्रोगन भन्ने चरा पाउँछ, अनि त्योदेखि एउटा फ्रग माउथ भन्ने पाउँछ। यिनीहरू र विभिन्न अनि त्यहाँनिर चाहिँ ऋतुअनुसार चराचुरुङ्गीहरू आउँछ। यसरी त्यो खिच्न आउँछ भने त्यहाँनिर सुन्तलाको खेती अघि भनिहाल्नुभयो। अनि सिटोङ 3लाई एउटा कुरा मान्नु पर्ने कुरा छ, त्यहाँको उद्यमीहरूले आफ्नो त्यो बन्जर भूमिलाई अहिले एकदमै उहाँहरूले चियाको खेती गरेर एकदमै त्यहाँनिर बेकारी समस्याको हल मात्रै होइन, त्यहाँ घुम्न आउनेहरूको लागि साह्रै सुन्दर दृश्य छ। त्यहाँ एउटा नामथिङ लेक छ, त्यहाँनिर सेलामेन्डर भन्ने एउटा जिउ पाइन्छ। त्यो विशेष बर्खायाममा अहिले त अलिक पानी सुकेको छ। यसमा विद्यार्थीहरू विशेष युनिभर्सिटी कलेज लेभलका स्टुडेन्टहरू, वैज्ञानिक विज्ञान पढ्ने नानीहरू आउने गर्छन्। त्यहाँनिर यो कुराहरूको सुविधा छ भने लाटपञ्चर त्यहाँनिर फेरि एउटा सिटोङ कमान छ। लाटपञ्चर र सिटोङ चाहिँ फेरि cinchona and other medicinal plants भन्छ। त्यहाँनिर हाम्रो सिन्कोना खेती मात्रै होइन, त्यहाँनिर विभिन्न प्रजातिका औषधीय मूलक खेतीहरू त्यहाँनिर हुन्छ, जस्तै डाइस्कोरिया हुन्छ, त्यहाँनिर इपेकेक हुन्छ, त्यहाँनिर ट्याक्सस ब्याकोटा हुन्छ। अनि अहिले त्यसको लागि अल्टरनेटिभ क्रप्सको लागि चाहिँ त्यहाँनिर सुन्तलाको खेती व्यापक रूपमा हुन थालेको छ। अनि त्यो लाटपञ्चरमा फल्ने सुन्तला एकदमै यसले नाम ख्याति कमाइसकेको छ। अनि त्यहाँनिर किवीको खेती पनि लगाइन्छ। अनि त्यहाँनिर फ्लोरिकल्चरको पनि धेरै राम्रो ठुलो व्यापक रूपमा सुरु गरिएको छ। यो चाहिँ वेस्ट बेङ्गल गभर्मेन्ट अन्डर छ। तर त्यहाँनिर त्यो दृश्यहरू हेर्नलाई अघि भनिहालेँ, यो आहाल डाँडा भन्छ, त्यहाँनिर चुच्चे ढुङ्गा भन्ने एउटा जग्गा छ, संसारी डाँडा भन्ने जग्गाहरू छ। विशेष आहाल डाँडाबाट दुईवटा दृश्यहरू देखिने अघि कुरा गरिहाल्यौँ। त्यहाँबाट हामी कञ्चनजङ्घा स्पष्ट रूपमा देख्न सकिन्छ भने भुटानको माथिसम्म त्यो काला पहाडसम्म देखिन्छ भने त्यहीँनिर एकै जग्गा उभिएर फेरि हामीले तराई अञ्चल हामीले जलपाइगुडी, सिलगढी, बागडोग्रा, एनजेपीहरू एकदमै स्पष्ट रूपमा देख्न सक्छौँ। अनि त्यहाँ योपालिको कार्यक्रममा चाहिँ पहिलो दिनको अघि भनिहाल्नुभयो, दोस्रो दिन चाहिँ हाम्रो जिटिए सूचना अनि सांस्कृतिक विभाग र हाम्रो होमस्टे ओनर्स एसोसिएसनको तत्त्वावधानमा त्यहाँनिर जिटिए लेभलको गायकीहरूको अडिसन पनि भइरहेको छ। यसमा हाम्रो सभासद प्रमुख यहाँ अनुज थापाज्यू त्यहाँ आउनुहुनेछ। अनि त्यहाँनिर त्यो अडिसनमा चाहिँ कसले अडिसन गर्छ भन्दाखेरि चाहिँ नेपालको रियालिटी सो मेरो भोइस युनिभर्समा पहिलो स्थानमा आउनेहरू फाइनलिस्टहरू छन्। त्यहाँनिर आउँछ साइरस खाती, इस्माइल दास अनि सुरक्षा सेन्चुरी। उहाँहरू चाहिँ त्यो मेरो भोइस अफ नेपालको फाइनलिस्टहरू हुन्।
हजुर।
उनीहरूले त्यहाँनिरको अडिसनमा चाहिँ उनीहरूले जजको काम गर्नेछन् भने त्यो अडिसन पछाडि चाहिँ बेलुकी 8 तारिक साँझमा चाहिँ उहाँहरूले आफ्नो प्रस्तुति दिनुहुनेछ। अनि अघि भनिहालेँ धेरै ठाउँहरूबाट। अनि विशेष यो चाहिँ यहाँ यसको उद्देश्य चाहिँ बिजनेस मात्र बढाउनु मात्र होइन, तर हाम्रो अहिले एकदमै लथालिङ्ग अवस्थामा गइरहेको एकदम यो सबै मोबाइलदेखि बाहिर नहट्नेहरूलाई यसो यसमा काम लगाएर एउटा संसार यस्तो यसरी चल्नुपर्छ भन्ने कुरो सिकाउनुको लागि जस्तै यो जो अडिसन हुँदैछ त्यहाँनिर अडिसनमा गायकहरू, वाद्यवादन बजाउनेहरू, कविहरू, कविता लेख्नेहरू अनि सिटोङ क्षेत्र चाहिँ एउटा अहिले चाहिँ एकदमै नेपाली साहित्यको पनि उर्वर भूमि भएको छ। त्यहाँनिर राम्रो राम्रो लेखक लेखिकाहरू, कवि कवित्रीहरू छन् भने उनीहरूको पनि त्यहाँनिर त्यहाँ एउटा किताब दोकान राख्नेछौँ। अनि त्यहाँनिर तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। अनि त्यहाँको विशेष उद्देश्य चाहिँ त्यहाँको बेकारी समस्यालाई हल गर्दै हाम्रो अहिलेको जेनेरेसनले एउटा सठिक मार्ग पक्रोस्, हामी आफै हाम्रो खुट्टामा उभिन सक्छौँ भन्ने कुराहरू गर्न सकोस् भन्ने यो कुरोको लागि हामीले अग्रसर भएर यो कार्यक्रम गरिरहेको छौँ। अनि हामीलाई चाहिँ जिटिएले ठुलो सहायता गर्नुभएको छ, एक्सले सहायता गर्नुभएको छ र यो कार्यक्रममा हजुरहरू सबैलाई फेरि एकचोटि 7, 8, 9 फेब्रुअरी 2025 मा त्यो स्थानमा आएर मनोरञ्जन लिने, हाम्रो कार्यक्रमलाई सफलीभूत बनाइदिने आग्रह गर्दै यो कुरालाई यहीँ राख्दछु। धन्यवाद।
के भन्नु, उहाँहरूले भनिहाल्नुभयो जुन चाहिँ सिटोङ यो फेस्टिभल है, एडिसन 2 जुन चाहिँ हुनु गइरहेको छ 7, 8, 9 यो फेब्रुअरी महिनामा। यसमा चाहिँ म के भन्छु भने जति पनि हाम्रो यहाँ लोकल छ दार्जिलिङ, कालिम्पोङकोहरू, उहाँहरू पनि यसमा भागीदारी भइदियो भने चाहिँ एकदमै राम्रो। किनभने सिटोङ भन्ने जग्गा चाहिँ यस्तो ब्युटिफुल छ है, not only for homestay, किनभने सिटोङ भन्ने बित्तिकै होमस्टेको कुरा आउँछ, तर त्यहाँनिर चाहिँ बर्ड वाचिङ, जस्तो उहाँले भन्यो ओरेन्ज फेस्टिभल, फ्लोरिकल्चरको धेरै राम्रो छ नि त। जुन चाहिँ भ्यू पोइन्टहरू छ त्यहाँ एकदमै राम्रो छ। र यो जुन चाहिँ फेस्टिभल छ, म डिपार्टमेन्टको तर्फबाट है जति पनि हाम्रो लोकल युथहरू छ है कालिम्पोङ दार्जिलिङकोलाई नै म रिक्वेस्ट गर्छु है, तपाईँहरू सबै आएर यसमा एउटा पार्ट भइदिनुहोस् होला है। र फर्स्ट एडिसनदेखि हाम्रो टुरिज्म डिपार्टमेन्ट जिटिए र एक्टले यसमा उहाँहरूलाई सहायता गरिरहेछ र हामी गरि नै रहनेछौँ। र यस्तो कार्यक्रम हामीले यसपालि धेरै गरेको छौँ, जस्तो यलबुङ फेस्टिभल भयो 3 दिनको, यसपालि खोलेदाई भयो। अहिले सबै जति पनि कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टमा जुन चाहिँ एउटा तपाईँको राम्रो फेस्टिभल हुँदैछ, जसले चाहिँ दार्जिलिङ जिटिएलाई नै तपाईँको एउटा नेसनल म्यापमा, इन्टरनेसनल म्यापमा लगिरहेछ, त्यो सबै फेस्टिभल्सहरूलाई चाहिँ हाम्रो टुरिज्म डिपार्टमेन्ट जिटिएबाट उहाँहरूलाई डाइरेक्टली इन्डाइरेक्टली हामीले हेल्प गरि नै रहेको छौँ।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
মাত্র 6 টাকায় 1 কোটি?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।